नमस्कार सबैमा। आज 28 तारिक मार्च 2025 है, जब म अफिसमा प्रवेश गरेँ त्यही 10:30को बेलामा र त्यति बेला थुप्रै हाम्रा एचएफएका लाभार्थीहरू नै मैले कतिजनालाई अब आइडेन्टिफाई गरेँ। उनीहरू थुप्रैजना थियो, सायद उनीहरू केही विषय लिएर सोधपुछ गर्नु, बात मार्नु आएको होला भनेर सम्झेँ। कसैसँग बात मारिनँ। म सिधै अफिस पुगेर अब क्लोजिङको आज लास्ट डे हो, भोलिदेखि कन्टिन्यू 4 दिन शनिबार, आइतबार, सोमबार ईद अनि मङ्गलबार पनि ईदकै हिसाबमा छुट्टी हुने हुनाले गर्दाखेरि चाहिँ अझै म भोलि पनि अफिस लगाउने विचारमा छु। हामी क्लोजिङको काम गर्नुको लागि एकदमै व्यस्त समयमा र उहाँहरू आयो, उनीहरूकै अफिस हो, आउनु पाउँछन्। र त्यसले गर्दा आइसकेपछि यहाँनिर आएपछि कतिवटा भित्री यहाँनिर कामहरू गरेर चाहिँ उनीहरूलाई एकछिन उहाँहरूले पर्खिनु पऱ्यो र पर्खिनु पर्दाखेरि चाहिँ त्यहाँदेखि अब केही न केही हो, अब उनीहरूको केही छ, यो जनताको अफिस हो, उनीहरू पसेर हामीसँग बात मारोस्, मसँग बात मारोस् भनेर मैले भिसी सर, एक्जिक्युटिभ अफिसर सरलाई अनि हाम्रो बडो सबैजनासँग कुरा गरेर उनीहरूलाई माने उनीहरूको रिप्रेजेन्टेटिभ 5-6 जना, 8-10 जना यहाँ आएर के कुरा हो बुझ्नुको लागि उहाँहरूलाई इन्भाइट गरेँ। तर उहाँहरू कोही पनि त्यो नआएर चाहिँ सबैजना नै हामीलाई चेयरम्यानले एड्रेस गर्नुपर्छ अथवा म्युनिसिपालिटीले, भाइस चेयरम्यानले अथवा गोविन्द अधिकारी नोडल अफिसर अथवा प्रोजेक्ट अफिसरले हामीलाई यो एन्सर दिनुपर्छ भन्ने के एन्सर हो याद भएन, प्रश्नै थाहा थिएन। अनि त्यहाँदेखि पछाडि अब यो सबैको अफिस हो, सबैको आँगन हो र म आँगनमा आउँछु भनेर चाहिँ म आँगनमै निस्केँ। अनि भाइस चेयरम्यान सर, गोविन्द अधिकारी, सुभाष प्रधान र हाम्रो अफिसका कतिजना साथीहरू अनि म पनि निस्केँ। र त्यहाँनिर चाहिँ अब उनीहरू एचएफएको पैसा किन पसेन, किन पसेन, किन पसेन भनेर बुझाउँदा अस्ति भर्खरै पनि हामीले एउटा जेनरल प्रेस मिट गरेर जति सक्दो सबै कुरा हामीले बुझाएको थियौँ। हाम्रोमा जति छ बुझाउनु सक्ने, हाम्रोमा जति छ बुझाएको छौँ। र पैसा आएर यहाँनिर कुनै एनोमली र यताउति कहीँ भएको छ भन्ने कुरो चाहिँ एकदमै 100% झुटो हो। र बाहिर डिफेम गर्ने कुराहरू धेरै चलिरहेछ र यो एचएफएको पैसा हिनामिना गर्यो, के गर्यो, कसो गर्यो भनेर यो स्टेटमेन्ट यहाँ मेरोमा छ। यो स्टेटमेन्ट तपाईँको जुन चाहिँ स्टेटमेन्ट छ अस्ति पनि मैले देखाएको थिएँ र यो अब तपाईँ चाहनुहुन्छ भने तपाईँले लानु सक्नुहुन्छ, यसमा डिटेल तपाईँले स्टडी गर्नु सक्नुहुन्छ। अन्त मेरोमा यो जम्मै गभर्मेन्ट अर्डरहरू 17-18वटा जुन चाहिँ गभर्मेन्ट अर्डरहरू छ त्यो गभर्मेन्ट अर्डरहरू पनि मसँग यहाँनिरै उपलब्ध छ। र त्यो जतिजनाले अहिलेसम्म कम्प्लिसन गरेर अझै कतिजनासँग पाउनु छ, योपालि पनि हामीले धेरैको कम्प्लिसन रूपमा हामीले पेमेन्ट गऱ्यौँ। अस्ति 50 लाख आउँदा र अस्ति 61,46,000 आउँदाखेरि ढिलो छिटो सबैले पाउँछ भन्छ, सबैलाई बाँड्दाखेरि अस्ति एउटा सोसियल मिडियामा हामीले सुनेको थियौँ सबैलाई बाँड्यो भने 14-14 हजार पर्छ, यो हामी थप्दिउँ भन्ने कुरो नि, र यो त त्यो कुरो होइन। र सबैलाई बाँड्यो त्यो उहाँबाट नै एनलिस्टेड गरेर जुन चाहिँ 105 जनाको 50 लाख रुपियाँ आएको थियो त्यो हामीले 105 जना बाँड्यौँ। फेरि अस्ति हामी लगातार रूपमा कलकत्ता म स्वयं भाइस चेयरम्यान, एक्जिक्युटिभ अफिसर, एकजना इन्जिनियर लिएर हामी सबै गएर त्यो अब रात दिन दलिल गरेर हजार किसिम गरेर रिक्वेस्ट गरेर फेरि हामीलाई 61,46,000 हामीले पायौँ। र त्यो पनि हामीले अहिले 131 जनालाई, कसैको किन 131 भन्दा चाहिँ अब माने म्याक्सिमम् एकजनालाई सबैलाई धेरैलाई पुऱ्याउने हिसाबमा चाहिँ एकजनालाई 50,000 गरेर कसैलाई चाहिँ 4 लाख पाइसकेको छ भने घर कम्प्लिट छ भने त्यसलाई 41 दिइहाल्यौँ। तर त्यो पनि हामी सबैलाई दिनु सक्ने अवस्थामा थिएनौँ र जति फन्डले सफाइस गर्यो त्यतिजनालाई हामीले 131 जनालाई हामीले त्यो पैसा पनि टाकटुक 61,46,000 पनि बाँड्यौँ। अनि अर्को कुरो तपाईँहरूको चासोको विषय अर्को 25,000 रुपियाँ जुन चाहिँ त्यो कुरा छ र 2015-16 मा हामीभन्दा अघिका बोर्ड ले जति बेला 1,20,000 गरेर त्यति बेला त ब्याङ्कमा पनि थियो, त्यति बेला चेक काटेर त्यति बेला त न एचएफएको उसमा चाहिँ माने हामीले त्यो बेनिफिसियरीको एकाउन्टमा हाल्नु पर्थ्यो न के गर्थ्यो। त्यति बेला चाहिँ चेक काटेर 1,20,000 that Dino माने त्यसलाई त्यो यस्तो प्रकारले 95,000 चाहिँ माने म्युनिसिपालिटीको अथवा सुडाको तर्फबाट एचएफएको सेयर अनि 25,000 चाहिँ your contribution भनेर 1,20,000 रुपियाँ त्यति बेलाको म हामीभन्दा प्रिभियस बोर्ड त्यसरी 2016 सम्म जुन चाहिँ बोर्ड थियो उहाँले त्यसरी बाँडेको थियो। त्यसलाई पछाडि 2017मा कृष्ण लिम्बूको बोर्ड आएर हामीले त्यसलाई कन्टिन्युएसनमा लग्यौँ र त्यति बेला सबैले 25,000 बुझाउँदा उनीहरूले बकाइदा रसिद पाएको छ म्युनिसिपालिटीमा त्यति बेला बुझाएको अथवा के गरेको। त्यो अनुसारले हामीले 2015-16मा त्यो 25,000 इन्क्लुड गरेर नै माने रिटर्न ब्याक गऱ्यौँ हामीले सबै। त्यसबाट हामीलाई अहिले जुन चाहिँ अफवाह चल्दैछ 25,000 रुपियाँ गरेर चाहिँ कुनै कति सौजनाको कुनै अब करोड रुपियाँ ब्याङ्कमा राखेर माने 3-4 करोड रुपियाँ इन्ट्रेस्ट खाँदैछ भने त्यो सरासर झुटो हो। त्यो हामीले फर्काइसकेको थियौँ। अनि 2018-19मा जति बेला कृष्ण लिम्बूको बोर्डमा अर्को यो स्किम अर्को इयरको स्किम चालु भयो त्यति बेला हामीले 75,000 गरेर फर्स्ट इन्स्टलमेन्ट दिएको थियौँ। 50,000 फ्रम the HFA यो के अरे इन्स्टलमेन्ट साइड अनि 25,000 चाहिँ बेनिफिसियरी जो जसले बुझाएको थियो त्यो गरेर 75,000ले हामीले फर्स्ट इन्स्टलमेन्ट सुरु गरेको थियौँ। र त्यसो गर्दाखेरि चाहिँ अहिले मोटामोटी 2 लाख, 3 लाख, 3.5 लाख, 4 लाख, कोहीले 4,41,000 पनि पाइसकेको छ। र त्यो गरेर चाहिँ उनीहरूको जम्मै हामीले रिटर्न ब्याक गरेको छौँ, एक पैसा हामीले त्यसमा राखेको छैनौँ। अनि रह्यो 19-20को कुरो। 19-20मा चाहिँ जति बेला 85,000 गरेर हामीले बाँड्यौँ र फ्रेङ्कली भन्नु पर्दाखेरि त्यति बेला जति बेला पैसा आयो र त्यति बेला चाहिँ अब हामीले यसलाई कसरी बाँड्नुपर्ने भन्ने कुरा ल्याउँदै गर्दाखेरि चाहिँ म माने 2-4 दिनको छुट्टी मिलाएर बोर्ड अफ काउन्सिलर्सको हुनु थियो त्यति बेला। त्यति बेला म मेरो आफ्नो माने पर्सनल उयसमा चाहिँ म सिक्किम भ्रमणमा जाँदै थिएँ र त्यति बेलै सरकारबाट खबर आएछ यहाँ काउन्सिलर्सहरू सबैजना बसिरहेको बेलामा चाहिँ यो पैसा चाहिँ तपाईँहरूले हामी रिभर्ट गर्छौँ अथवा हामी फर्काउँछौँ र पछि तपाईँहरूलाई दिन्छौँ फेरि भनेर चाहिँ सरकारबाट आदेश आउँदाखेरि चाहिँ मैले 4-5 दिनको हप्ता दिनको टुर क्यान्सल गरेर नेक्स्ट मर्निङ नै म यहाँनिर 9, 10, 11 बजी, 11-12 बजीभित्रमा आइपुगेको थिएँ। र हामी कन्टिन्यू स्याटरडे सन्डे परेको थियो, बोर्ड अफ काउन्सिलर्सको मिटिङ कन्टिन्यू राखेर एक्सिस ब्याङ्कको म्यानेजरलाई पनि कन्ट्याक्ट गरेर त्यति बेला एक्सिस ब्याङ्कबाट हाम्रो हुन्थ्यो। र त्यो गर्दाखेरि चाहिँ अन्त हामीले जे होला होला let us take the risk भनेर चाहिँ हामीले 464जनालाई त्यति बेला हामीले बाँड्यौँ। 440जनालाई 85,000 पर हेड गरेर हामीले बाँड्यौँ। प्लस त्यसमा फेरि पछाडि चाहिँ त्यसमा एक दुईवटा पेमेन्ट अझै पनि गएको छ। अनि त्यो बाँडिसकेपछि त्यहाँदेखि चाहिँ जसले जो जसले पाए अथवा जो जसले पाएका छैनन् उनीहरूले युजुअल प्र्याक्टिस अनुसार 25,000 बुझाउनु उनीहरू आउनुभयो र हामीले यो चाहिँ अहिले एचएफएको एकाउन्ट खोलेको छौँ, अलग एउटा डेडिकेटेड एकाउन्ट, त्यो एकाउन्टमा जम्मा गर्नुहोस् है।
सुन्नुहोस् न, यो के भन्छ।
हजुर, त्यो मैले भने नि जुन चाहिँ प्रोग्रेस, कन्स्ट्रक्सन प्रोग्रेस अनुसार अब इन्सपेक्सन गर्दै, भेरिफाई गर्दै अथवा त्यति बेला जियो ट्याग गर्दै हामीले त्यो हिसाबले दिँदै जाँदाखेरि चाहिँ जस्तै अब 15-16मा अझ अहिले 13 जनाको फुल पेमेन्ट भएको छैन 15-16को पनि। अब यो 13 जनाको पनि हामी भेरिफाई गरेर चाहिँ उनीहरूको कम्प्लिट छ भने उनीहरूलाई हामी पैसा एकदमै इमिडिएटली अब त्यसको पेमेन्ट गर्ने व्यवस्था हामी गर्नेछौँ। अनि रह्यो अब त्यो जुन प्रकारले पैसा आयो, पैसा कन्टिन्यू हिसाबले चाहिँ आएन। जस्तै त्यति बेला कालिम्पोङ दार्जिलिङलाई यो प्रश्न आउँछ होला, मिरिकलाई पैसा आयो खरसाङलाई आएन। अन्त खरसाङले हामीलाई नदेऊ त भनेर त हामीले ल्याउनुको लागि कोसिस गरिरहेको छौँ। जस्तै योपालि जुन चाहिँ हामीले योपालिको इन्स्टलमेन्ट पायौँ, यति योपालि दार्जिलिङलाई दिएन हो। अब उनीहरूले हिसाब गरेर त्यही प्रकारले हामीलाई जुन प्रकारले पठाउँदैछ, म भन्दैछु अझै पनि पैसा एकदमै आउने तालमै छ र हामी कोसिस गर्दैछौँ। र हाम्रो कोसिस म फेरि पनि मेरो कलकत्ता टुर अहिले तयारी गरिरहेको छु। यो विदिन यो फर्स्ट फोर्टनाइट अफ अप्रिलमै म कलकत्ता टुर अथवा त्योभन्दा चाँडै पनि गएर चाहिँ र थुप्रै कामहरूमध्ये यो पनि एउटा कामलाई यसलाई चाहिँ हामी पुरा मध्यनजर गरेर इन्ट्रेस्ट दिएर चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यसलाई एकदमै ध्यान दिएर उस गर्दैछौँ। कतिवटा ढिलो भए त मैले तपाईँहरूलाई यहाँ जो चाहिँ मेरोमा गभर्मेन्ट अर्डरहरू छ, गभर्मेन्ट अर्डर अनुसार माने हामीलाई फाल्टो पैसा आएकै छैन। हामीले जबरजस्ती पैसा पठाइदिएको पठाइदियो भनेर त हामी त रिक्वेस्ट मात्रै गर्नु सक्छौँ र उहाँहरूले जुन प्रकारले पठाउनु हुँदैछ त्यही प्रकारले हामी अब दिँदै जाँदैछौँ। यहाँनिर 2015देखिको मैले अघि तपाईँहरूले 2015देखिको अहिलेसम्ममा यो 18वटा फिनान्स अफिसर सुडाबाट चाहिँ हामीलाई 18वटा यो उसो आइसकेको छ। यसमा जम्मै यहाँनिर डिटेल्स पनि दिएको छौँ। र यो पनि तपाईँले याद गर्नुहोस् है, अब 100 करोड आयो अरे भनेर खरसाङ म्युनिसिपालिटीको नाममा आयो अरे भनेर चाहिँ भुल बुझाबुझ गरे। अब लाभार्थीहरूले त बुझेनन्, रिपोर्टरहरूले पनि त्यही प्रकारले 100 करोड खरसाङमा आयो अरे। त्योभन्दा अगाडि कुनै व्यक्तित्वहरूले, कुनै महानुभावहरूले 327 करोड आयो अरे, कुनै हामीलाई त 74 करोड आयो भने टाकटुक पेमेन्ट भइहाल्छ हो, हामीलाई 74 करोड आयो भने टाकटुक पेमेन्ट भइहाल्छ। र अहिले हामीले 24 करोड 34 लाख के अरे 54,500 रुपियाँ पाएको छौँ। अब हामीलाई 50 करोड जस्तो आउनु छ अझै, र हामी यसमा लागि परिरहेछौँ। यो आउनु साथ हामी आउँदैछ एकदम। तर योपालि चाहिँ अस्तिको भन्दाखेरि चाहिँ अझै द्रुत गतिमा हामी काम गरिरहेछौँ। यो आउँछ भन्ने हामी आशावादी छौँ। अस्ति मैले भने I'm confident यो पैसा आउँछै आउँछ। तर यसरी अब क्लोजिङको बेला मैले समय दिएँ, तर पनि यसरी आएर माने कराउँदाखेरि पैसा आउँछ भन्ने चाहिँ त्यो चाहिँ निश्चय नै अब त्यसलाई त्यो ठिक सठिक होइन। हामी कोसिस गरिरहेको छौँ, आउनुहोस्, सकारात्मक सोच लिएर आउनुहोस्, कन्स्ट्रक्टिभ विचारधारा लिएर आउनुहोस्। र आज मैले जुन चाहिँ फेस गरेँ बाहिर एचएफए लाभार्थीहरू जतिजना पनि आएका थिए र उनीहरूले कुनै कुरै सुन्नै मान्दैन थियो। जे बताउँदा हामीलाई सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ भने अब मैले त प्रेस टोटल गरिरहनु सुन्नै चाहँदैन थियो, सबै थाहा छ भनेर। र कन्स्ट्रक्टिभ विचारधाराले भने त मेरो कुरा उहाँले सुन्नु पऱ्यो, उहाँको कुरा हामीले सुन्नु पऱ्यो। त्यो प्रकारले पो एउटा रिलेसन बिल्ड भएर जान्छ, काम पनि फत्ते भएर जान्छ। र त्यसले गर्दाखेरि चाहिँ म आफूलाई दुःख पनि लाग्यो। मैले कतिवटा भन्दाखेरि उहाँहरूले उल्टा पर्सनल पक्षमा अनि म्युनिसिपालिटीको पक्षमा पनि अनि जतासुकै पनि अफवाह फैलाएर चाहिँ यहाँनिर चाहिँ यो एचएफएको पैसा चाहिँ यताउता गऱ्यो भने एचएफएको पैसाको लागि जो कोही पनि, जो पनि कम्पिटिङ अथोरिटीदेखि लिएर जो पनि आउनुहुन्छ भने चाहिँ एचएफएको चाहिँ पाइ पाइको हिसाब हामी देखाइदिन्छौँ। तर उनीहरूले अस्ति भनेको जुन चाहिँ वार्ताहरू छ, उनीहरूले भनेको शब्दहरू छ, त्यो फर्काएर उनीहरूले ल्याउनु सक्नुपर्छ है। जतासुकै नबुझिकन सबै कुरो जतासुकै बोलेर चाहिँ गर्दाखेरि चाहिँ हामी अब सहिरहेछौँ, किनभने the truth will come one day, यो ओपन हुन्छै हुन्छ। र त्यसले गर्दा चाहिँ यो हाम्रोमा एक एक पैसाको हिसाब छ। म किटान गरेर भन्न सक्छु, एचएफएको पैसाबाट एक पैसा हिनामिना कहीँ पनि केही पनि भएको छैन। जति पाएको छ ढिलो भएको छ, म खेद प्रकट गर्छु। अहिले हामी यो सर्वेमा कतिजनाको अस्ति कुरा सुनेर म दुःखित पनि छु, कतिजनाले डङ्केडङ भत्काएर अहिले कतिवटा तिर्पल लाएर बस्नुपर्ने अवस्था पनि छ। र उनीहरूलाई प्राधान्य दिएर उनीहरूलाई अब फेरि यो रहेको पैसा अलिकति जुन चाहिँ छ अथवा कहीँबाट म्यानेज गरेर के गरेर हामी उस गर्न सक्छौँ, त्यो उनीहरूको पैसा हामी यो चाहिँ एकदमै छोड्छौँ। तर यसमा पनि फेरि के छ, त्यसलाई पोजिटिभली लिनु पर्यो र उसलाई एकदमै जरुरत छ भनेर अब हामी जम्मालाई दिनु चाहन्छौँ, तर पैसा आएको छैन। पैसा आउनु साथ हामी दिन्छौँ। जहिले पनि त्यो भन्यो भन्छ this is the truth. र जति आएको छ ब्ल्याक एन्ड व्हाइटमा म देखाइदिनु सक्छु। र अझै पनि फर्दर यो पनि भएर अब आउँदो दिनमा पनि पर्सनल मेरो फेसमा औँला ठडाएर कसैले गर्दैछु, म पनि चुप लगाएर चाहिँ बस्दिनँ, किन म त एकदम हेल्प गर्नु चाहन्छु सबैलाई। तर यो त्यो दाममा होइन कि मेरो इज्जतै बर्बाद गरेर चाहिँ त्यो प्रकारले चाहिँ म पनि मान्छे नै हो नि त। र एक एक पैसाको हिसाब म देखाइदिनु सक्छु। र नबुझिकन होहोरीमा लागेर कसैको बहकामा लागेर जतासुकै बोल्नु चाहिँ तपाईँहरूले बन्द गरिदिनुपर्छ। र आउनुहोस्, बुझ्ने मान्छे आउनुहोस्, अरूलाई बुझाइदिनुहोस् र आएर सबै कुरो बुझेर जानुहोस्। म अहिले पनि welcome गर्छु, तर त्यसरी जतासुकै नबुझिकन जतासुकै अफवाह चाहिँ नफैलाइदिनुहोस्, मेरो अनुरोध छ। र जनताले पनि बुझ्छ। अहिले हामी अरू धेरै कामहरूमा पनि व्यस्त छौँ र अहिले बोर्ड अफ काउन्सिलर्सको 2022 को ड्यु हो इलेक्सन, 2022 को मध्य भागमा। तर त्यो सरकारले अहिलेसम्म इलेक्सन अथवा इलेक्सन कमिसनले इलेक्सन डिक्लेयर गर्नु सकेको छैन र हामी पनि इलेक्सन होस् भनेर चाहँदैछौँ। इलेक्सन होस् र माने 20वटै वार्डको 20वटै रिप्रेजेन्टेटिभले काम गर्नु सकोस्। र अहिले हामीलाई एडमिनिस्ट्रेटरको रूपमा चाहिँ माने त्यो प्रकारले परिबन्ध मिल्यो अथवा कुन प्रकारले हो, अब हामी यही बोर्डमा थियौँ, यही बोर्डबाट मलाई र सुभाष प्रधानजीलाई चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसनमा राखेको छ। र त्यहाँनिर एसडिओ पनि बस्नु सक्थ्यो अथवा कुनै सरकारी कुनै अफिसर पनि बस्नु सक्थ्यो, कुनै पनि कहीँबाट आएर पनि एडमिनिस्ट्रेटरको रूपमा बस्नु सक्थ्यो र जसले चाहिँ आएर बेला बेलामा सही गरेर सायद जाने गर्थ्यो। तर म चाहिँ यहीँको खरसाङकै छोरा भएकोले गर्दाखेरि चाहिँ डिटेल रूपमा प्रत्येक कुरो as I was as the member of the board of councillors त्यही हिसाबले नै काम गर्दाखेरि चाहिँ सायद अब त्यस्तो अफगालहरूमा आइपरेको होला जस्तो लाग्छ। र यसमा कसैलाई म मन नदुखाइदिनुहोस्, जे साँचो छ त्यही कुरा बोल्दा तितो पनि लाग्छ, तर साँचो साँचो नै हो। र अझै पनि मेरो कोसिस रहनेछ तपाईँहरू सबैको घर बनिनुको लागि चाहिँ एकदमै म कोसिसरत रहनेछु र हुने नै छ। र इलेक्सन झट्टै भएको म welcome गर्छु र नभए तापनि जति बेलासम्म छ सरकारले एउटा एडमिनिस्ट्रेटर नियुक्त गरेको नोमिनेट गरेर बाई the government र त्यसले गर्दा चाहिँ गभर्नरको एप्रुभल लिएर र त्यसले गर्दा चाहिँ एडमिनिस्ट्रेटरको हैसियतमा नभएर चाहिँ एउटा बोर्डको चेयरम्यानको हैसियतमा नै म काम गर्दाखेरि सायद धेरै गल्ती पनि हुनसक्छ अथवा हामी दुईजना नभएको पनि हुनसक्छ। मान्छे हो, टु अर is human, र कुनै त्यस्तो भुल त्रुटि भएको छ भनेदेखि चाहिँ हामी एकअर्कामा चित्त माझामाझ गर्नु सक्छौँ है। तर एचएफएको विषयमा म फेरि पनि अन्तमा एउटा लाइन त्यही नै भन्न चाहन्छु कि एचएफएको चाहिँ एक पैसा, एक लाल पैसा पनि अहिले कुनै पनि एक रुपियाँ पनि यताउति हिनामिना र गडबडी चाहिँ भएको छैन। यति चाहिँ म किटान गरेर भन्न सक्छु र यसको हिसाब तपाईँहरूले लिन सक्नुहुन्छ। र यसरी ग्रुपमा आएर कसैले सुन्नै नसक्ने गरी आएपछि अब जति बुझाउन हामीले बुझायौँ, नसक्दाखेरि त्यो सुन्नै चाहँदैन र भन्नै हुँदै पाउँदैन भनेदेखि चाहिँ त्यहाँदेखि म आएर अफिसमा मेरो क्लोजिङको कामहरूमा व्यस्त भइरहेको छु। धेरै धेरै धन्यवाद।